नमस्ते सम्पूर्ण साहित्यिक प्रिय मनहरूमा, म प्रवेज राज राई, बागमती गाउँपालिका 2, राईगाउँ, मकवानपुर जिल्लाबाट। र आज म हलेसी तुवाचुङ नगरपालिका 8, धितुङ, खाेटाङ जिल्लामा बसोबास गर्नुहुने अनिल चाम्लिङ राई ज्यूद्वारा सिर्जना गरिएका केही मुक्तकहरू लिएर उपस्थित भएको छु। कृपया मुक्तकहरू सुनेर साथ दिनुहोला। धन्यवाद। उहाँको मुक्तकहरू यसरी सुरु हुन्छ। उहाँको पहिलो मुक्तक, खडेरी लागेर सुकेको त्यो कुवा जस्तै लाग्छ। खडेरी लागेर सुकेको त्यो कुवा जस्तै लाग्छ। कहाँ कहाँ हिँड्ने एकल बटुवा जस्तै लाग्छ। यो जिन्दगीलाई खै कसरी परिभाषित गरौँ। खडेरी लागेर सुकेको त्यो कुवा जस्तै लाग्छ। कहाँ कहाँ हिँड्ने एकल बटुवा जस्तै लाग्छ। यो जिन्दगीलाई खै कसरी परिभाषित गरौँ। यो जिन्दगीलाई खै कसरी परिभाषित गरौँ। हावासरी उड्ने सिमलको भुवा जस्तै लाग्छ। उहाँको दोस्रो मुक्तक, कहाँ जान्छ त्यो पानीको छाल बुझेको हुन्न। कहाँ जान्छ त्यो पानीको छाल बुझेको हुन्न। बन्दै बन्दैन कोही आफ्नो हाल बुझेको हुन्न। अरूको खुसीहरू भताभुङ्ग पार्ने मान्छेले। कहाँ जान्छ त्यो पानीको छाल बुझेको हुन्न। बन्दै बन्दैन कोही आफ्नो हाल बुझेको हुन्न। अरूको खुसीहरू भताभुङ्ग पार्ने मान्छेले। अरूको खुसीहरू भताभुङ्ग पार्ने मान्छेले आफ्नै अघिपछि हुन्छ काल बुझेको हुन्न।